नमस्ते, welcome back to my new channel. सबैजना सन्चै हुनुहुन्छ होला नि। हाम्रो चाहिँ बिहानै 4 बजी नै ब्याड मर्निङ भएको छ। मेरो जेठानी दिदी चाहिँ स्टोनको कारणले बिरामी भएर हस्पिटल जाँदैछौँ। लास्ट टाइम पनि स्टोन भएको थियो, योचोटि चाहिँ अपरेसन गर्नु भनेर बिएनसी गयौँ। बिएनसीमा डक्टर नहुनु भएपछि हामी चाहिँ ओमसाईमा आयौँ। ओमसाईको इमर्जेन्सी वार्डमा यहाँनिर एडमिट हुनुभयो। त्यसपछि डक्टरले हामीलाई ल्याबमा जानुहोस् टेस्टको लागि भनेर भन्नुभयो। अनि हामी ल्याबमा अहिले जाँदैछौँ। दाइले will चेयरमा अघि अघि लाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु। मैले लाँदा पनि हुन्थ्यो, तर यहाँको सिस्टम अथवा हस्पिटलको सिस्टम चाहिँ हस्पिटलको स्टाफले नै लानुपर्ने रहेछ। अनि फर्स्ट अफ अल चाहिँ हामी ब्लड टेस्ट गर्न लान्छौँ। ब्लड टेस्ट गर्न लगे पछाडि भिडियो एक्सरे गर्नु भन्नुभयो, अनि भिडियो एक्सरेको लागि पनि लान्छौँ। यहाँ भिडियो एक्सरे गर्ने ठाउँमा चाहिँ सबैजना वेटिङमा हुनुहुन्छ। भिडियो एक्सरे गरेपछि फेरि सिटी स्क्यान गर्नु भनेपछि हामी सिटी स्क्यानतिर गयौँ। सिटी स्क्यान गर्ने ठाउँमा चाहिँ वेट गर्नुपर्ने अलिक लङ टाइम लाग्दो रहेछ, त्यही भएर हामी सबै बाहिर वेट गरिरहेको छौँ। अगाडिको पेसेन्टलाई सिटी स्क्यान गरेपछि हाम्रो पालो पछि मेडिसिन किन्न पठाउनु भयो। मैले मेडिसिन किन्न गएँ। मेडिसिनमा पनि एकदम लामो भिड थियो। अनि एकछिन पश्चात मलाई उहाँहरूले मेडिसिन दिनुभयो। सिटी स्क्यान गर्ने ढोका एकछिन खुलेको बेलामा मैले यसरी भिडियो गरेको थिएँ उहाँको। मेसिनबाट त सरर बडी यसरी निस्किँदो रहेछ स्क्यान गरिसकेपछि। त्यसपछि हामी वार्डमा आएर एडमिट भएर बस्यौँ। अब कति दिनसम्म उपचार गर्नु, कति दिनको दिनमा चाहिँ अपरेसन गर्नुपर्छ भन्ने चाहिँ कन्फर्म भएको छैन। आज हस्पिटलको डे वानको भिडियो यति नै रहेको छ। Bye bye.